Hello guys, good morning, welcome or welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ बोजू किचनमा। र अहिले चाहिँ बिहानै उठिसकेको छु हैन। दिन चाहिँ आजको ठन्डा ठन्डा छ र आज चाहिँ अब पदम फेरि जान आँट्नु भएको छ। कहाँ जान आँट्नु भएको छ भन्दा चाहिँ उता मलेसिया जान आँट्नु भएको छ कामले गर्दा उसको। अन्त आज चाहिँ फर्स्ट नेपाल जान्छ, त्यहाँबाट चाहिँ उताबाटै टिकट गरेर मलेसिया जानुहुन्छ र त्यही भएर चाहिँ आज पदम जानु आँट्नु भएको छ। र भिडियो नबनाएको पनि कति भएको थियो हो युट्युबमा, आज चाहिँ बनाउनु पर्यो भनेर। यहाँ चाहिँ ब्याग रेडी छ हो। अन्त good morning.
No.
Why?
म सुतेको छु।
A good night.
Good night.
अन्त पदमज्यू नानी पनि त्यहाँ छ। अब चाहिँ नानीहरूको लन्च पनि बनाउनु पर्ने हुन्छ। कतिजना स्किन केयर गर्नु भन्नुहुँदै थियो। त्यो यो क्यामेरामा चाहिँ त्यस्तो डरलाग्दो रहेछ, त त्यस्तो डरलाग्दो पनि भएको छैन हो। तर जस्ट मेरो चाहिँ नि यति पार्ट चाहिँ नि पहिल्यैदेखिको ट्यानिङ छ नि त पुरा, अन्त यतिनिरमा अलिकति पुरा ट्यानिङ छ, त्यसले गर्दा चाहिँ अहिले फेरि स्किन पनि पुरा ड्राई भइरहेको छ। यो पानी भन्दा पनि वेदरले गर्दा हो केले गर्दा पुरा के सुट नगरेको नगरेको, प्लस म त्यति साह्रो मेकअपहरू पनि गर्दिनँ, अन्त स्किन केयर डेली पनि गर्दिनँ, त्यही भएर म आजको अलिअलि स्किन केयर गर्दैछु। बेलुका र बिहान चाहिँ जति सक्दो मलाई याद आएको बेलामा, नभए चाहिँ म बिर्सिहाल्छु, त्यो नगरेर बानी नभएर होला। र अब चाहिँ के बनाउँछु के बनाउँ बनाउँ भइरहेको छ। यहाँ चाहिँ दुध पनि आइसकेछ हो। बेलुका चाहिँ मैले थुक्पा बनाइदिएको थिएँ होइन। अब चाहिँ म खाना त छ, बेलुकाको डल्लै छ। नानीहरूलाई चाहिँ अब फ्राई राइस बनाइदिन्छु दिउँसोको लागि। त्यही हो, तपाईँलाई देखाउँदै गर्छु है, हेरिदिनुहोस् होला। र यहाँ चाहिँ मैले दुध टेकाइसकेको छु र यहाँ चाहिँ माम पनि टेकाइदिइसकेको छु फ्राई राइसको लागि। अन्त चाहिँ भेजिटेबल्सहरू रेडी पार्छु। फ्रिज कस्तो प्याक भइरहेको छ हेर्नु नि। गाजर, कोपी, फुलकोपी हालिदिन्छु हो। नानीहरूलाई फ्राई राइस बनाइदिनु आँटेको थिएँ लन्चको लागि हो, तर नानीहरू त बिमारी भएछ हो। अन्त अब पदमहरू पनि जानु आँटेको छ, अन्त अब पदमहरूलाई नै बनाइदिएको। अब यो यत्रो सब्जीहरू काटिसकेको छु, कोपी, फुलकोपी, गाजर, प्याज, खोर्सानी होइन, मासु काटिसकेको थिएँ। अब त्यत्तिकै राख्नु त भएन, फेरि उनीहरूले यस्तो खानु मिलेन। अन्त अब पदम र दिपेशले खाएर जाओस् यो फ्राई राइस चाहिँ मजाले। अन्त दुध चाहिँ मजाले उमाल्दैछु म, किनकि तरो राम्रो निक्लिन्छ नि त हो। अन्त घिउ बनाउँछ त्यसै पनि हो घरमै, त्यसले गर्दा। अन्त चाहिँ सबैजना नानीहरू पनि उठिसक्यो, पुरा खोकी लागेको छ। दुईजना भर्खर भमिट गरिकन बसेको थियो बिहान बिहान, कस्तो हुन्छ नि त भमिट आउँदा जस्तो, उनीहरूले अलिक वाक गरिकन बसेको। अब चाहिँ म फ्राई राइस बनाइदिन्छु हो, त्यहाँबाट हेरौँ के के हुन्छ है। नानीहरूलाई थाहा छैन आज पदम जानु आँटेको छ भनेर। अब उनीहरूलाई सोध्छु कस्तो। What
म टिभी देखाउँछु नि।
आज पापा गोइङ
कहाँ?
मलेसिया। यहाँ नि अर्को चाहिँ उसलाई चाहिँ भ्याक्सिन लगाइदिएको थिएँ कि, र भ्याक्सिन लगाएकोले गर्दा चाहिँ नि कस्तो बिमारी भएको थियो होइन, बिमारी त्यो खुट्टा दुखेर।
अन भएकै छैन मम्मी।
म त अन्त ला अस्ति गरेँ भने कस्तो हुने रहेछ, ऊ पनि सिरियस भनेको त होइन, हिँड्नु थाल्यो हिजोदेखिको। तर आज दिन चाहिँ पुरा धुम्म छ,
मम्मी हौ।
धुम्म दिन छ। मम्मी यहीँ छु त, why crying? ए यहाँ चाहिँ मासु फ्राई गरेर निकालेँ हो। यहाँ चाहिँ भेजिटेबल्स भुट्दैछु।
तर मेरोमा सोया सस नै छैन रहेछ, तर पनि केही छैन। हेर्नु न, अन्त मिठो हुँदैन है भेजिटेबल्सहरू हालेको फ्राई राइसहरू चाहिँ। तर कतिवटा दोकानतिर हुन्छ नि फ्राई राइस माग्यो भने क्या भातै बेसी क्या सब्जीहरू कम्ती, त्यस्तो चाहिँ मलाई फेरि हुन्छ, किनकि सब्जी पनि त्यति नै हाल्नु पऱ्यो होइन, भात पनि त्यति नै हाल्नु पऱ्यो। त्यसको मतलब फेरि भात चाहिँ कम्ती सब्जी बेसी भनेर ठिक्कैको क्या, अन्त चाहिँ मिठो पनि हुन्छ खानु है। अन्त चाहिँ म यसरी बनाउँदैछु है। चाहिँ फ्राई राइस पनि रेडी भयो। यो चाहिँ विदाउट सोया ससको फ्राई राइस हो, हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ। ए पदम पनि के माया लाग्दो देखेको एमा त हेर न अनुहार
चिसो भयो नि।
के चिसो हुन्छ। खै एमा बहिनी अब जाने आज गएर कहिले आउँछ,
आइहाल्छ छिटो,
कहिले छिटो चाहिँ?
4-5 दिनमा आउने।
हेर्न न चलेको अझै
अनि तिम्रो यो मासु खाइदिन्छ अरे।
नगर छे छे। यहाँ चाहिँ चिया पदमलाई, यहाँ चाहिँ मेरो चिया
त्यो सुन्नु त
रेडी छ चिया त अब चिया सा खाँदैछौँ, त्यही भएर के हुन्छ।
त्यो कप जाँदैछ
म चाहिँ नुनको खाएको, चिनीको चिया खायो भने बिहानै चिनीको चिया खानु चाहिँ पुरा वाक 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 हुन्छ मलाई चाहिँ आजकल। यहाँ चाहिँ दिपेश दा पनि आइपुगिसक्नु भएको छ।
मर्निङ,
हेलो दिपेश दा, गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई।
खै तपाईँको भिडियो कहिले आउँछ अरे? मलाई अस्तिदेखि यहाँ कमेन्ट आएको छ।
अब आज बनाउँछु
अलिक यता अन स्क्रिनमा आएर बोल्नु पर्यो।
एकछिन, होइन फेरि अब यहाँ अहिले उयो हुन्छ झिस्केको।
केटीहरू लड्छ भने।
गुड मर्निङ सबैजनालाई। अब आज फेरि निक्लिन आँटेको।
हजुर फेरि है कहिले आउँछ भिडियो? अब भ्लग आउँछ होइन आजको?
बनाउँछु म आजदेखि फेरि।
अब
डेली बनाइदिन्छु।
तिमीले है, ए बहिनीले हो, ऊ आफै गर्नु चाहँदैछ।
कसम होइन।
म क्या डरलाग्दो ठुलो
कत्रो ठुलो पातेको गाल पाँचै ठुलो मान्छेलाई।
ठुलो मान्छे जस्तो पाएको छ त ऊ त। के हो म
अस्ति त झन् पलङमा बसिरहेको थिएँ कि मेरै छेउमा थियो नि, यसले चाहिँ प्याट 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 गर्दै पाद्यो नि त होइन।
को
विष्णुले तैँले पादिस् है अरे कि होइन हौ, एमाले नपत्ताएको नि त्यसले, म एमाले पादेको भन्दा
कत्रो पाल्दो रहेछ यसले।
खतरनाक छ नि।
घाँटीको त टन्सिल होला जस्तो भयो।
गाइस तपाईँहरू कमेन्ट गरेर भन्नुहोस् त बाउ छोरी सेम छ कि छैन। अनुहार देखाउ त मजाले। एमा यहाँ हेर्नुहोस् त, यता हेर नि तिमी पनि। सबैजना चाहिँ सानो नानी चाहिँ पदमपट्टि गएको छ, ठुलो नानी चाहिँ अञ्जलीपट्टि गएको छ भन्छ नि त, सेम छ। को को देखाएको होला?
गाडीमा जान
खाउ त कस्तो भएछ?
तिमीलाई देखाउँदा हाँस्दैछ गाडीमा, तपाईँलाई देखाउँदा हाँस्दैछ। हौ
अझै लौ हेर न नक्कल। अझै छोरा त गरिमा छोरा नि, मैले आँखा झिम्काइदिनँ नि। आज चाहिँ तिनजना एउटै फ्रेममा पक्रिनु पाएँ। यहाँ हेर त गरिमा,
ल ल
नो हेर हौ हेर्न।
किन
के साह्रो हँसिरहेको है ल
दुईजना डनले अब मलाई पेल्छ नि। लु एमा ए तिमी नो भनिदेऊ न, यहाँ त खान्छ पिरो।
उहिले खुवाइदियो अरे हौ।
अलिक जाति भयो गाडीमा।
ला ला छ्या
ऊ बिचरा बहिनीले त
कस्तो भएछ?
दामी।
आइया साह्रो हँसिरहेको। कस्तो क्यामेरा ला झारिदियो पनि।
क्या छिटो टिपेको हेर न। कस्तो भएछ टिपेछ त?
मेरो मगमा।
Fried rice.
तिम्रो म यसमा
ए चाखेको पो थिएन रहेछ।
राम्रो भएको।
राम्रो कि दामी?
दामी। सस्पेन्स राखिदिएको नि।
यहाँ हेर्नु न, बिस्किट अर्कै छ नानी, दुःख
के हो यो? चिउरा
बिस्किट छ।
नदेखा न, दुःख चाहिँ नदेखा न।
बिस्किट ल्याइदिनु हुँदैछ।
Okay bye, safe journey.
Bye bye bye
Bye bye.
Bye.
म बिस्तारै जानु ल, नानीहरूलाई गएको नभन्नु ल, रुन्छ ल,
किन नगएको भन्नु?
नगएको भन्नु। एयरपोर्ट रोकिहाल्यो हो।
कता? के हो? के हो?
बाई लु बाई सानो बाई।
बाई पोको।
खै आउनुहोस्। What no?
ल म पकाउँछु बाबाको। ल
कस्तो अरे? मलाई अब पकाउँदै त्यसले पनि
ल बाबा ल भाइ खोइ हात मिलाउ। उता ढेँडे भने यसलाई यहाँ दलिदिनुपर्छ, अलिक ठिक हुन्छ यहाँ। ल ल ल विपुल बाई।
स्टोरेज पो फुल भएको हेर न। भयो अब फेरि आयो। ए
बाई।
लु बाई।
मेरो सनग्लास यहीँ छोडिदियो ल।
ल
बाई।
अहिले योपालि त छिटो आउँछ कि? ए
चाहिँ हामी पनि गएको सोचिरहेको रहेछ। यहाँ आउनु छोरो, मम्मी पनि जान्छु नि त, लुगा फेरौँ जाउँ।
लुगा फेर त।
यो
छ्या हेर्नु न नरु,
साथ जान्छ हजुर आउनुभयो।
किन यस्तो टची गरिरहेछ।
ए
बाई, छिटो आउनु।
आमा छोराछोरी यस्तो छ।
बाई बाई दिपेश दा।
By by. बस्नु, फेरि आइहाल्छु।
बाई गर बाई।
बाई बाई आमा।
मन दुखाएर छैन। आमा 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 आमा।
यसले चाहिँ हामी पनि गएको सोचेछ कि बाजे चाहिँ पनि बाई बाई गरेर चुम्मा खाएर गर्दै थियो।
मलाई बाई गरेर।
पदम पनि जानुभयो, अब म पनि के भन्छ हस्पिटल जानुपर्ने छ एकछिन। एकछिन भन्दा पनि मेरो अस्ति यो मेरो चाहिँ यो खुट्टामा चाहिँ कर्न छ नि त, खासमा माछाकारे भन्छ हामी चाहिँ, इङ्ग्लिसबाट चाहिँ कर्न भन्दो रहेछ नि त, कर्न। अनि त्यसले चाहिँ पुरा अब गरम महिनामा चाहिँ पुरा दुख्छ नि त, मेरो पुरा फैलिएको छ नि त दुई तिनवटा जग्गामा, पुरा दुख्छ पैतालो हिँड्दा ओर्दा पनि। त्यो चाहिँ निकालिहालौँ भनेर अस्ति पनि गएको थिएँ सोकेथाङमा कार्ड बनाएर सर्जरीको डेट पनि पाएको थिएँ, तर अफसोसकी बात कार्डै कहाँ मिसप्लेस भयो, कति खोज्दा पनि भेटिएन। तर अब चाहिँ म फेरि जान आँटेको छु यहीँ सिङताममै, किनकि अस्ति त जो जो हुनुहुन्थ्यो जो जोले सोकेथाङ लगिदिनुहुन्थ्यो, अहिले त जो जो पनि हुनुहुन्न, जो जो आफ्नै काममा जानुभयो गाडी कुदाउनु, त कहाँ उयो गर्नु भनेर अब म चाहिँ त्यही भएर चाहिँ हिँड्नु आँटेको हस्पिटल हो। अन्त अब टाउको नुहाउँछु, त्यहाँबाट चाहिँ जान्छु है, त्यहाँबाट भेटौँ अब एकछिनबाट के कस्तो हुन्छ। भिडियो पनि कतिको लामो भएछ हेर्छु, अन्त नभए एडिट गर्छु कतिको भएछ भनेर है। अब टाउको साउको नुहाउँछु, त्यसपछि भेटौँ है त। र गाइस म चाहिँ यहाँ नुहाइधुवाइ गरेर रेडी पनि भइसकेँ है। म मात्रै जान्छु, म माथि भाउजू जान्छ, एमालाई लान्दिनँ म, एमा सुति पनि रहेछ। एमालाई चाहिँ किन लान्दिनँ भने चाहिँ नि, एमा चाहिँ नि म छ भने चाहिँ नि, म र विष्णु छ भने चाहिँ विष्णु र म पालापिलो गरेर बोक्दा हुन्छ होइन, तर अरूसँग कोहीसँग मानिदिँदैन।
त्यही भएर त्यसले अब म डक्टर देखाउनु गएको अनि त्यसले इरिटेट गर्छ भनेर चाहिँ त्यसलाई चाहिँ घरमा राखेको। अब म भाउजूहरू जान्छु चेकअप गराएर आएर के कसो हुँदो रहेछ तपाईँलाई पनि भन्छु है।
पुरा कालो भएर चाहिँ डर छ त्यो डल्लै छ।
तर कस्तो मजाको भइरहेछ तपाईँ अहिले ल, मामा कस्तो भइरहेछ अहिले, ह्यान्डसम कहाँले भएको छ?
पुरा हेर्छ।
दबाईको साइड इफेक्ट हो नि त त्यो त। अस्ति कतिजनाले त्यो पहिलाको भिडियो हेरेन होला कि तपाईँलाई हस्पिटल लगेर लिएर दबाईको कोर्स पनि भएको, अन्त बादको भिडियो हेऱ्यो होला कि तपाईँ माया लाग्दो भएको छ भनेर। भाउजू मामालाई याद गर्ने पुरा बिमारी हुनुभएको छ, हस्पिटलहरू देखाउनु पो हेऱ्यौँ। के साह्रो उहाँ हेर्नु नि, बोल्नु नदिएको। र हस्पिटल गएर पनि आइसकेँ होइन, आएर पनि अब यहाँ बाहिर बसिरहेको छु। उहाँ हेर्नु नि तपाईँहरूको बोल्दा अब तान्छ। र डक्टर पनि देखायो हो, अन्त 3 महिना जस्तो दबाई खानु भन्नुहुँदै थियो हो। तर हेरौँ के गर्छु म हो। पुरानो कार्ड पनि पुरा कहाँ टाइम लाग्दो रहेछ।
त्यो निकाल्नु चाहिँ काँडा।
तल त के भन्नुभयो भने नि मलम दिनुहुन्छ र मलम दिएर चाहिँ कन्टेप लाउने, कन्टेप त पहिला लगाएको होइन, कन्टेप लाउनु अरे, कन्टेप लगाएर चाहिँ त्यहाँबाट माथिपट्टि त्यो आयुर्वेदिकको दबाई खानु भन्दै थियो। 3 महिना खानुपर्छ त्यो दबाई चाहिँ। 3 महिना बाद पनि जाति भएन भने चाहिँ त्यो इडी गर्छ अरे, त्यसले चाहिँ निकालिदिन्छ अरे। अनि त्योभन्दा बेस्ट त इडी गर्नु ठिक लाग्यो मलाई त। ओइ टोक्छ को त्योभन्दा बेस्ट त मलाई त इडी गर्नु बेस्ट लाग्यो। अन्त म गर्छु यहाँ नै मलाई रुवाउने तरिका, my little baby not feeling well. को कसको नानी रुन्छ यो राइम सुनेर? पुरा रुन्छ हौ यो, पुरा मन दुखाएर। Mommy can't my little baby not feeling well. Mommy किन यति साह्रो माया लाग्यो त्यो राइम दिएको रहेछ? खै पकाउनु न अन्त, हात निकाल, छ्या हात निकाल, छि पकाउनु न। अन्त त्यही हो आजको भिडियो चाहिँ त्यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। र भोलि फेरि अर्को भिडियोमा भेटिन्छ। अहिलेको चाहिँ बाई बाई। भोलि हुन्छ या कहिले हुन्छ थाहा छैन मलाई।